सबैलाई फेरि पनि जय मसीह, जय मसीह। हामी तयारी छौँ, एउटा भजन गाउनेछौँ। भजन चाहिँ भन्छ, निस्तारको पाठो बनेर कोही नबनोस् पराई भनेर। आमेन। किनभने ताली सबैले। निस्तारको पाठो बनेर कोही नबनोस् पराई भनेर हो, निस्तारको पाठो बनेर कोही नबनोस् पराई भनेर। मेरो येशूले मलाई रोजेको, लाखौँ भिडमा मलाई खोजेको। मेरो येशूले मलाई रोजेको, लाखौँ भिडमा मलाई खोजेको। स्वर्गको थुमा धरतीमा आयो मायाको चोटैले, सबैले त्यागे पराई भयो। अलल बग्यो रगत तिम्रो मायाको चोटैले, त्यही रगतमा चङ्गाई लायो मायाको चोटैले। सबैले ताली बजाउँदै चर्को स्वरले। सम्झेर माया तिम्रो मुटु मेरो भरिँदैछ, रक्तमै तिम्रो शरीरमा मेरो आनन्दताले किन्दैछ। फेरि भनौँ, सम्झेर माया तिम्रो मुटु मेरो भरिँदैछ, रक्तमै तिम्रो शरीरमा मेरो आनन्दताले किन्दैछ। सुन्दर छ तिम्रो मन जहाँ बसेछ मेरो जीवन, तिम्रो आँखाको रानीमा भए अँगालोभित्र हराइ गए मायाको चोटैले। जीवनको नदी बगेर आयो मायाको चोटैले, मृत्युलाई हेर बगाइ लग्यो निस्तारको पाठो बनेर कोही नभनोस् पराई भनेर हो, निस्तारको पाठो बनेर कोही नभनोस् पराई भनेर। मेरो येशूले, मेरो येशूले मलाई रोजेको, लाखौँ भिडमा मलाई खोजेको। फेरि भनौँ, मेरो येशूले मलाई रोजेको, लाखौँ भिडमा सम्झौँ, येशूले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै त्यो प्रेम दर्शाउनु भयो कि आफ्नो एउटा एकलौटी पुत्रलाई दिइहाल्नुभयो कि हाम्रो पापहरू क्षमा होस्, कि हरेक मैले बनाएको मानिसहरूको सम्बन्ध मसँग गाढा भएको होस्, मेरो अङ्गालोमा बाँधिन सकेको होस् भनेर उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो बिचमा दिनुभयो, जसले तपाईँ र मलाई बचाउनको लागि प्रेम स्वरूप क्रुसमा बलिदान हुनुभयो। त्यो दिनलाई हामी सम्झनेछौँ, त्यो दिनलाई हामी घोषणा गरौँ प्रभुलाई। सम्झेर माया तिम्रो मुटु मेरो भरिँदैछ, रक्तमै तिम्रो शरीरमा मेरो अनन्तता लेखिँदैछ। सुन्दर छ तिम्रो मन जहाँ बसेछ मेरो जीवन, तिम्रो आँखाको रानीमा भए मायाको चोटैले, अँगालोभित्र हराई गए मायाको चोटैले, जीवनको नदी बगेर आयो मायाको चोटैले, मुटुलाई हेर बगाई लग्यो मायाको चोटैले। सम्झेर माया तिम्रो मुटु मेरो भरिँदैछ। फेरि भनौँ, सम्झेर माया तिम्रो मुटु मेरो भरिँदैछ, रक्तमै तिम्रो शरीरमा मेरो अनन्तता लेखिँदैछ। आऊ हामी जोरदार तालीले फेरि पनि उहाँलाई धन्यवाद दिन्छौँ। ओ अब येशू येशू येशू, तपाईँ पवित्र मानिसको थोपा, तपाईँ येशू रगत येशूको, कति होला मूल्य येशूको प्रेमको। हात उचालेर भनौँ, कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको। के चुकाउन सक्छौ, के चुकाउन सक्छौ त्यो मूल्य, तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले, के चुकाउन सक्छौ, के चुकाउन सक्छौ त्यो मूल्य, तिम्रो सुन र चाँदीले, सुन र चाँदी, तिम्रो विद्या र ज्ञानले, तिम्रो विद्या र ज्ञानले। क्रुसलाई हेर मुटुमा हात राखे, क्रुसलाई हेर मुटुमा हात राखी, सम्झन येशूको प्रेमलाई, सम्झन येशूको प्रेमलाई, सम्झन येशूको कष्टलाई, सम्झन येशूको कष्टलाई। आऊ सबै, सबै जाति कहाँ आओ, येशूको नाउँलाई उचाले, येशूको नाउँलाई उचाले, येशूको प्रेम प्रचारौँ, येशूको प्रेम प्रचारौँ। विचार गरौँ प्रियहरू, विचार गरौँ, येशूको रगत कति मूल्य थियो, कति बहुमूल्य रगत तपाईँ र मलाई बचाउनको लागि उहाँले बगाउनु भयो। ओ येशू, बहुमूल्य छ। येशू तपाईँको रगत अनमोल छ। प्रशंसा गरौँ अझै प्रियहरू, प्रशंसा गरौँ। प्रशंसाको योग्यको प्रभुलाई हामी त्यो महिमा दिनेछौँ। हाम्रो हातहरू छातीमा राखेर भन्नु प्रभुलाई, हाम्रो हातहरू आफ्नो छातीमा राखेर प्रभुलाई उचालौँ। क्रुसलाई हेर मुटुमा हात राखी, सम्झना येशूको प्रेमलाई, सम्झना येशूको कष्टलाई। फेरि भनौँ क्रुसलाई, क्रुसलाई हेर मुटुमा हात राखी, सम्झना येशूको प्रेमलाई, येशूको आऊ सबै जाति कहाँ, आऊ सबै जाति कहाँ, येशूको नाउँलाई उचालौँ, येशूको नाउँलाई उचालौँ, येशूको नाउँलाई उचालौँ। किनभने प्रियहरू, तपाईँ मलाई पाप क्षमा गराउनको लागि उहाँको रगत मात्रै चाहिन्छ। उहाँको रगतद्वारा मात्रै सम्भव छ प्रियहरू। हाम्रो पाप क्षमा हुनको लागि केवल येशू ख्रीष्टको रगत नै चाहिन्छ प्रियहरू। किनभने उहाँको त्यो रगतले मात्रै तपाईँ र मेरो पापहरूलाई पखाल्ने काम गर्छ। उहाँको रगतले मात्रै तपाईँ र मलाई धुने काम गर्दछ, जुन रगतले तपाईँ र मलाई निष्कलङ्क हुनमा टेवा पुर्याउँदछ प्रियहरू। रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साटोमा यो उद्धारको बलिदानमा मलाई धुन्छ, यो भन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान। फेरि भनौँ रगतले, रगतले मलाई धुन्छ, हातहरू उछाल्दै, रगतले जीवन दिन्छ, रगत नै मेरो साटोमा, मेरो साटोमा आयो, उद्धारको बलिदानमा मलाई धुन्छ, यो भन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान, मेरो येशू प्रभुको उत्तम बलिदान। ओ येशू, तपाईँको रगतले हाम्रो पापहरू पखाल्ने काम गर्छ। तपाईँको रगत नै हामीलाई चाहिन्छ। तपाईँको रगतले मात्रै हामीलाई शुद्ध तुल्याउन सक्छ। तपाईँको रगतले मात्रै हामीलाई स्वर्गसम्म लान सक्दछ।
प्रभुको त बलिदान।
हातहरू उछाल्दै भनौँ प्रभुलाई।
मेरो येशू प्रभुको त बलिदान। मेरो येशू प्रभुको त बलिदान।
अब हामी जोरदार तालीले उहाँलाई फेरि पनि धन्यवाद दिनेछौँ।
ओ येशू येशू येशू, मेरो उत्तम बलिदान, मेरो उत्तम बलिदान, मेरो उत्तम बलिदान।
हामी हाम्रो हातहरू माथि उचालि नै रहौँ, हाम्रो हातहरू माथि नै उचालिरहौँ, किनभने यस समय चाहिँ उहाँको उपस्थितिले ढाक्नु भएको छ प्रियहरू। अनि उहाँको उपस्थिति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले गाउँदै गर्दा, हामीले बजाउँदै गर्दा, हामीले हाम्रो ओठहरू जिब्रोहरूबाट प्रशंसा गर्दै गर्दा उहाँको उपस्थिति चाहिँ सबैभन्दा ठुलो कुरा हो। उहाँको उपस्थिति सबैभन्दा ठुलो कुरा हो प्रियहरू। हाम्रो हातहरू उचालौँ प्रभुलाई। हामी एकाले अर्कालाई हेर्ने छैनौँ, हेर्नेछौँ केवल येशू ख्रीष्टलाई। येशू ख्रीष्टलाई हेर्नेछौँ यस समय, जो चाहिँ कलवरी क्रुसमा टाँगिँदै गर्दा, जो चाहिँ कलवरी क्रुसमा टाँगिँदै गर्दा तपाईँ र मेरो पापको लागि उहाँ बलिदान हुँदै गर्दा उहाँको रूप कस्तो थियो होला, उहाँ कस्तो अवस्थामा त्यो कलवरी क्रुसमा जाँदै हुनुहुन्थ्यो, हामी विचार गरौँ प्रियहरू। हामी विचार गरौँ, जब जब हामी पापमा हुन्छौँ अनि पापबाट छुटकारा दिनको लागि को तयार हुन्छ होला? जब जब हामी समस्यामा हुन्छौँ त्यो समस्याबाट छुटकारा दिन को हुनुहुन्छ होला, को खडा हुनुहुन्छ होला? हामी विचार गरौँ कि सबै कुराहरूबाट छुटकारा दिनको लागि, ती सबै कुराहरूबाट बचाउनको लागि, ती सबै पापहरूबाट क्षमा दिनको लागि येशू ख्रीष्ट खडा हुनुहुनेछ। आमेन, आमेन, आमेन। साँच्चै नै प्रियहरू, जब हामी समस्यामा हुन्छौँ, पापहरूबाट हामी मर्न लागेको अवस्थामा पनि खडा हुनुहुने हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। अनि उनी येशूलाई हाम्रा हृदयबाट नै त्यो बलिदान, त्यो भक्ति, त्यो प्रशंसाको बलि हामी चढाउँ। त्यो अरू कुनै नाउँ होइन, केवल येशू नाउँ हो त्यो नाउँ। हामी सबैको हातहरू उचालौँ माथि, स्वर्गतिर उचालौँ।
येशू,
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 फेरि भनौँ येशूलाई।
येशू, येशू,
हाम्रो हातहरू हल्लाउँदै भनौँ प्रभुलाई।
येशू, येशू, येशू।
पवित्र,
पवित्र र अभिषिक्त येशू,
फेरि भनौँ पवित्र र अभिषिक्त।
पवित्र र अभिषिक्त येशू,
फेरि भनौँ येशू,
येशू,
येशू।
तपाईँको नाउँ झैँ मेरो होला।
तपाईँको वचन
तपाईँको वचन दियो झैँ मेरो पाउला। येशू प्रेम गर्छु, प्रेम गर्छु।
बौरेर उचालिएका
बौरेर उचालिएका
घोषणा गरौँ, किनभने उहाँ बौरिएर उचालिनु भयो।
बौरेर उचालिएका येशू,
फेरि भनौँ येशू। सबैले भनौँ, हाम्रो हातहरू हलाउँदै
येशू,
येशू।
येशू, येशू, येशू।
आऊ हामी जोरदार तालीले धन्यवाद दिउँ। येशू, येशू, येशू। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले हामीलाई यति सुन्दर समयमा तपाईँ पवित्र जस्तो हुनुहुन्थ्यो त्यो प्रभुलाई हामी उछाल्ने मौका पाएको छौँ। यो सौभाग्य हामीलाई तपाईँले दिनुभयो। हामी अयोग्य छँदा छँदै पनि तपाईँ प्रभुले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि तपाईँको सन्तान हुने अधिकार हामीलाई दिनुभएको छ। तपाईँको राजकीय पुजारी गिरी हामीलाई बनाउनको लागि तपाईँले हामीलाई चुन्नुभयो। अनि यसै कारण त प्रभु तपाईँलाई हामी उचाल्छौँ, तपाईँलाई हामी राजा भनेर घोषणा गर्छौँ। धन्यवाद छ, धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर भक्ति महिमा चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।